दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मसँग धेरै विषय छन्, तर कुन विषयलाई प्राथमिकता दिउँ? महत्त्वपूर्ण विषय यो हो दर्शक। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी क्षेत्रको समस्यालाई गम्भीर रूपले समाधान गर्नुपर्छ, बचतकर्ताहरूको बचत रकम फिर्ता दिलाइदिनुपर्छ, नियमन गरिनुपर्छ, सहकारी क्षेत्र भनेको समाजको विकासको निम्ति अति आवश्यक छ भन्ने कुरा उहाँले बोल्नु भएको छ। यथार्थ हो, नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले स्वीकार गर्नुपर्ने तथ्य नै यही हो। यो तथ्यलाई स्वीकार गर्न नसक्दा समस्या सिर्जना भएको छ। नेपाली काङ्ग्रेसको आवरणमा राजनीति गर्ने धेरैजसो नेताहरू सहकारीका लुटेराहरू साबित भइरहेका छन्। त्यसो त केही नेकपा एमालेको आवरणमा राजनीति गर्ने नेताहरू पनि सहकारीका लुटेरा साबित भइसकेका छन्। यी लुटेराहरूलाई कारबाही भइरहेको छैन, लुटेराहरूलाई कारबाहीको दायरामा तानिएको छैन, तर कतैबाट पनि सहकारीको रकम अपचलन गर्ने काममा संलग्नता नभएको र कतै पनि सहकारीको सञ्चालकको भूमिकामा नदेखिएको, सहकारीबाट कतै पनि कर्जा नलिएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई अहिले जेलमा पुर्याइएको छ। आरोप के लगाइयो? सहकारी ठगी, सङ्गठित अपराध, सङ्गठन बनाएर सहकारी ठगी गर्ने काम गर्यो। यो चर्चा गर्नै पर्ने विषय हो। यो विषय जहिलेसम्म टुङ्गो लाग्दैन तबसम्म यो चर्चाको विषय भइरहन्छ। दर्शकवृन्द, इन्दिरा राणा उपसभामुख विरुद्ध भइरहेको संसदभित्रको चलखेल, यसलाई नाङ्गे झार पार्न पर्ने हो। देशभित्र तमाम समस्याहरू छन्, किसानका समस्याहरू छन्, मजदुरका समस्याहरू छन्, शिक्षकहरूका समस्याहरू छन्, स्वास्थ्य क्षेत्रका समस्याहरू छन्, विद्यार्थीहरूका समस्याहरू छन्। जताततै समस्याको थुप्रो लागिरहेको छ। सरकार, संसद समग्रमा कतैतिर पनि समस्या समाधान गर्ने गन्तव्य देखाइरहेको छैन। उपसभामुख इन्दिरा राणालाई संसदको उपसभामुखबाट कसरी हटाउने, नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति यसमा कृत सङ्कल्पित भएर लागिरहेको छ। जो विश्वव्यापी रूपमा चर्चित बनेकी र विश्वले, अन्तर्राष्ट्रिय जगतले सम्मान गरिरहेकी नेपालकी एउटी नारी, आदिवासी जनजाति तर्फबाट प्रतिनिधित्व गर्ने एउटी महिला, ती महिलाका विरुद्धमा नेपालका ठुला भनिएका राजनीतिक दलका नेताहरू नाङ्गिएर लागिरहेका छन्। यिनीहरूको नाङ्गोपनलाई कसले देखाइदिने? जो सबैभन्दा इमान्दार छ, जो व्यक्तिले देशको हितको निम्ति केही काम गर्न खोजेको छ, नेपाली समाजको निम्ति केही काम गर्न खोजेको छ, त्यसैलाई जिम्मेवारीबाट बाहिर निकाल्न खोजिएको छ। आरोप के लगाउन खोजिएको छ भनेपछि मानव तस्करी, जहाँ पुष्टि हुँदै हुन्न। मुख्य मानव तस्करीका आरोपित व्यक्तिहरू फेरि गृहमन्त्रीको झन्डा हल्लाएर संसदमा ठुलो स्वरमा घाँटी सुक्ने गरिकन चिच्याइदिन्छन्। अरूको हकमा आकर्षित हुने नैतिक आचरण गृहमन्त्री रमेश लेखकको निम्ति आकर्षण भइरहेको छैन। चर्चा गर्नै पर्ने, बोल्नै पर्ने विषय यो पनि हो, बोलिराखिएको छ। इन्दिरा राणाको बारेमा पनि बोलिराखिएको छ, रमेश लेखकको बारेमा पनि बोलिराखिएको छ। बोल्नै पर्ने अर्को विषय भनेको अहिले निकै समस्याग्रस्त देखा परिरहेको लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले कब्जा गरिरहेको छ, चीनले अनुमोदन गरिरहेको छ। भारतले कब्जा गरिरहेको अवैधानिक छ, त्यो नेपालको भूभाग हो भनेर नेपालले धेरै पहिलेदेखि बोलिरहेको छ। अहिले जतिसुकै हामी चीनप्रति सहानुभूतिका शब्दहरू व्यक्त गरौँ, त्यसले हाम्रो कमजोर मानसिकतालाई मात्र प्रदर्शित गर्नेछ। के चीनलाई जानकारी छैन लिपुलेक नेपाली भूभाग हो भन्ने कुरा? भारतसँग लिपुलेक हुँदै व्यापारिक कारोबार गर्नको निम्ति, सडक सञ्जाल निर्माण गर्नको निम्ति सम्झौता गरिरहँदा यो नेपालको भूभाग हो। नेपाल सरकारले सन् 2015मा चीनलाई कूटनीतिक नोटको रूपमा जानकारी पत्र पठाएको थियो, त्यसबाट पनि जानकारी छ। नेपालको ऐतिहासिक नक्साबाट पनि जानकारी छ। नेपालको इतिहास बारेमा चीनका शासकहरू जानकार छैनन्। अहिले चीनका शासकहरूलाई यो विषयमा जानकारी थिएन, भारतले हस्तक्षेप गरेको थियो नेपाली भूभाग, त्यसकारण चीनले केही बोल्न मात्रै नसकेको हो भनेर चीनलाई उन्मुक्ति दिन खोजिएको देखिन्छ। केही विश्लेषकहरूको दृष्टिकोणमा यो भाषा प्रस्तुत भइरहेको देखिन्छ दर्शकबिन। तर यो गलत विश्लेषण हो, यसलाई सही विश्लेषणको रूपमा लिन मिल्दैन। भारतले सिक्किमलाई आफ्नो भूभागमा विलय गरायो, खर्लप्प सिक्किम निल्यो, सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो। त्यो विषयमा अन्तर्राष्ट्रिय जगतले सिक्किमको सुरक्षाको निम्ति बोल्नुपर्ने थियो कि थिएन? यो गम्भीर विषय हो दर्शकबिन। म बोल्दैछु अहिले लिपुलेखको सन्दर्भ जटिल रूपमा हाम्रा अगाडि उपस्थित भएको छ। त लिपुलेख भारतले जबरजस्ती कब्जा गरेको छ भन्ने कुरा धेरै पटक चर्चा भइरहेको छ। धेरै पुरानो विषय हो यो। सन् 2015मै चीन र भारतको बीचमा सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चीन र भारत दुवै देशलाई कूटनीतिक नोट पठाउनु भएको थियो। भारतका केही बुद्धिजीवीहरूले यो विषयमा नेपालको भूभाग हो, लिपुलेख, लिम्पियाधुरा र कालापानी ऐतिहासिक तथ्यहरूले नेपालकै भूभाग हो भन्ने कुरा स्पष्ट गर्छन् भनेर पनि बोलिरहेका छन्। कतिपय भारतका पत्रकारहरू, कतिपय भारतका बुद्धिजीवीहरू, कतिपय भारतका राजनीतिक कर्मीहरू नेपालको भूभाग हो भन्ने कुरामा स्पष्ट छन्, स्पष्ट साथ आफ्नो धारणा पनि राखिरहेका छन्। पछिल्लो पटक भारतका केही पत्रकारहरूले लेख मार्फत र युट्युबहरूमा अन्तर्वार्ता मार्फत, टेलिभिजनहरूमा अन्तर्वार्ता मार्फत पनि त्यो नेपालकै भूभाग हो, कालापानी र लिपुलेख लिम्पियाधुरामा भारतले दाबी गर्न हुँदैन, भारतले नेपाल र भारत बीचको सम्बन्धलाई तिक्ततामा परिणत गर्ने काम गर्नु हुँदैन भनेर बोलिरहेका छन्, लेखिरहेका छन्। तर भारतीय सत्ता पक्ष र केही तथाकथित बुद्धिजीवी भन्नेहरूले आफ्नो अकर्मण्यतापूर्ण विवेक प्रयोग गरिरहेका छन् र यो नेपालको भूभाग होइन, भारतकै भूभाग हो, परापूर्वकालदेखि भारतले भोग चलन गर्दै आएको छ भनेर भनिरहेका छन्। हो, भोग चलन गर्दै आएको छ, तर नेपाली भूभाग हो भन्ने कुरालाई बिर्सन भएन। ऐतिहासिक तथ्यतिर जान पर्यो सबभन्दा पहिला। मैले दर्शकवृन्द एकपटक भारतमा आयोजित एउटा गोष्ठीमा पनि मैले मेरो दृष्टिकोण राखेको थिएँ। नेपाल र भारतबीच जति पनि सीमा सम्झौताबारे विवाद चलिरहन्छ, त्यो विवादलाई समाधान गर्नको निम्ति सबभन्दा पहिले सन् 1816मा नेपाल र भारत बीचमा तत्कालीन ब्रिटिस शासकहरूसँग भएको सुगौली सन्धि खारेज गरिनुपर्छ। पहिले त्यो खारेज गरियो भने नेपाल र भारतको भूभाग स्पष्ट रूपमा छुट्टिन्छ। मैले भारतीय थिङ्क ट्याङ्कहरूका बीचमा, भारतीय नेताहरूका बीचमा, भारतीय साउथ ब्लकका कर्मचारीहरूको बीचमा यो अभिव्यक्ति राखेको थिएँ। सन् 1950मा नेपाल र भारतबीच भएको सन्धिको धारा 8 राम्रोसँग नेपालका नेताहरूले सम्भवतः पढेकै पनि छैनन्। पढेका भए पनि त्यो धारा 8लाई कार्यान्वयन गर्न पर्यो भनेर भारतका शासकहरूसँग शिर ठाडो गराएर प्रस्तुत गर्न पनि सक्दैनन्। अब यो धेरै पटक मैले चर्चा गरिसकेको छु। त्यो धारा 8 यस्तो धारा हो जुन धाराले सुगौली सन्धि स्पष्ट रूपमा खारेज गरेको छ। तत्कालीन 1950मा नेपाल र भारत बीच सन्धि गर्दा शान्ति तथा मैत्री सन्धिको नामबाट निकै चर्चित छ। त्यो सन्धिको धारा 8लाई यदि कार्यान्वयन गर्ने हो भने सुगौली सन्धि स्वतः खारेज हुन्छ। सुगौली सन्धिबाट नेपालले गुमाएको टिस्टादेखि काङ्गडासम्मको भूभाग नेपालको भूभाग हो भन्ने कुरा पुष्टि गर्छ। त त्यो धारा 8को खारेजीतर्फ नेपालका शासकहरूले चुइक्क मुख खोल्न सक्दैनन्। जहिले पनि लम्पसार परिरहेका छन्, जहिले पनि लम्पसार परिरहेका छन्। मानव यो जमिनदारका रैती जस्ता भइरहेका छन् नेपालका शासकहरू। भारतीय शासकहरू जमिनदार हुन्, नेपालका शासकहरू भारतीय शासकका रैती हुन्, भारतीय शासकका दास हुन् नेपालका शासकहरू। ऐतिहासिक तथ्यहरूले पुष्टि गर्छन् नेपालका शासकहरू भारतीय शासकहरूका रैतीकै रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेका छन्। अलिकति स्वाभिमानका साथ कुनै शासकले शिर ठाडो गराएर नेपालको हितका कुरा प्रस्तुत गर्न सक्यो भने त्यो लखेटिन्छ। त्यसलाई लखेट्न भारतले हर तरहले सुरु गर्छ र भारतले लखेट्न थालेपछि नेपालका राजनीतिक दलका नेताहरूले पनि लखेट्न थाल्छन्। मलाई सम्झना छ, रबि लामिछाने पार्टी निर्माण गरेर राजनीतिक कर्ममा उत्रिनुभन्दा पहिले ग्यालेक्सी 4K television, news 24 लगायतका सञ्चार माध्यमहरूमा कार्यरत रहँदै गर्दा रबि लामिछानेले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखेका थिए। त्यो ग्रेटर नेपालको नक्सा नै टिस्टादेखि काँगडासम्मको भूभाग हाम्रो हो भन्ने स्पष्ट अभिव्यक्ति हो। त्यो देशभक्ति भावनाका साथ रबि लामिछानेले आफूलाई सञ्चारकर्मीको भूमिकामा क्रियाशील रहँदाखेरि प्रस्तुत गरेका थिए। दर्शक, उनै रबि लामिछानेलाई आज जेलमा राखिएको छ नक्कली मुद्दाहरू सिर्जना गरेर। यी रबि लामिछानेले सन् 2015मा जुन बेला भारत र चीनको बीचमा लिपुलेख बारेमै सम्झौता भएको थियो, त्यो बेलामा पनि भारतीय बुद्धिजीवीहरू र नेपालका केही बुद्धिजीवी भनाउँदाहरूको बीचमा टेलिभिजनको संवाद गराएका थिए। ग्रुप संवाद थियो त्यो। त्यो ग्रुप संवादमा रबि लामिछानेले कालापानी, लिपुलेख, लिम्पियाधुरा कसको हो भन्ने बारेमा बडा मिठो संवाद चलाएका थिए। त्यो खालको संवाद चलाउने अलिकति बौद्धिक क्षमता राख्ने, देशभक्ति भावना राख्ने अहिले नेपालका सञ्चारकर्मीहरूको अभाव देखा परिरहेको छ। रबि लामिछाने अहिले राजनीतिक क्षेत्रमा नभएर सञ्चार क्षेत्रमै कार्यरत भइदिएको भए अहिले लिपुलेखको बारेमा जे विवाद खडा भइरहेको छ, यो विवादको समाधानको निम्ति रबि लामिछानेले पक्कै पनि आफूलाई सक्रिय रूपमा प्रस्तुत गर्थे, जसरी त्यो बेला अर्थात् सन् 2015 को बेला उनले आफूलाई प्रस्तुत गरेका थिए। भारतका थिङ्क ट्याङ्कको रूपमा, निकै बुद्धिजीवीको रूपमा चिनिने एसडी मुनिलाई समेत त्यो संवादमा रबि लामिछानेले उतारेका थिए। दर्शकबिन, मैले सम्झना गर्नै पर्छ यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि। बालेन शाहले पनि जुन बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा सजाएर राख्नुभयो, त्यो अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी क्षेत्र र नेपालको विराटनगर क्षेत्र पनि समेटिएको पाएपछि यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो काठमाडौँ महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखिदिनु भयो। प्रतीकात्मक जवाफ हो यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई। त्यो बेला नेकपा एमाले र नेपाली काङ्ग्रेसका केही नेताहरूले मेयर बालेन शाहको त्यो प्रतिक्रियालाई बडा व्यङ्ग्यात्मक शैलीमा उडाइदिए, आपत्ति जनाए उनीहरूले। मेयर बालेन जुन ढङ्गले उनले प्रतिक्रिया जनाएका छन्, उनले आफ्नो कार्यक्षेत्र मिचेर यो काम गरिरहेका छन्। यो कूटनीतिक क्षेत्रबाट गरिने प्रतिक्रिया हो, यो सरकारको तर्फबाट गर्नुपर्ने प्रतिक्रिया हो भनेर बोलिरहेका थिए। सरकारको कुन मन्त्रीले अथवा हाम्रो देशको कुन प्रधानमन्त्रीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राख्ने हिम्मत गरेको छ? गरेको छ कसैले? प्रधानमन्त्रीले, गृहमन्त्रीले, परराष्ट्र मन्त्रीले, रक्षा मन्त्रीले, यिनै मन्त्रीहरूको नाम लिउँ। खास गरी राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर बन्नुपर्ने मन्त्रीहरू, गम्भीर बन्नुपर्ने प्रधानमन्त्री तै चुप मै चुप छन्। संसदबाट सर्वसम्मत ढङ्गले चुच्चे नक्साको नाममा चर्चित यिनै कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटिएको नक्सा पारित भएको थियो। त्यो नक्सा पारित भयो, तर त्यही नक्सा नेपालका स्कुलहरूमा पाठ्यपुस्तकको रूपमा अगाडि बढाउने भनेर त्यो पुस्तकमै त्यो चुच्चे नक्सा प्रकाशन गरेर वितरण गर्ने तयारीका साथ दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा जनक शिक्षा सामग्री केन्द्रलाई पुस्तक प्रकाशन गर्ने जिम्मेवारी दिएको थियो। जनक शिक्षा सामग्री केन्द्रले पुस्तक प्रकाशन गरेर तयारी अवस्थामा राख्यो। शिक्षा मन्त्री हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल। त्यो बेला गिरिराजमणि पोखरेलले प्रकाशन गराउनु भएको त्यो पुस्तक प्रधानमन्त्री केपी शर्मा ओलीले वितरणमा रोक लगाइदिनु भयो। स्कुलहरूमा पाठ्य पुस्तकको रूपमा पठाउने विद्यार्थीहरूलाई लिपुलेख, लिम्पियाधुरा, कालापानीको बारेमा जानकारी गराउने गरी प्रकाशित भएको पुस्तक वितरणमा रोक लगाएर एउटा राष्ट्रियताप्रतिको असावधानी प्रधानमन्त्रीबाट देखाइयो त्यो बेला। त्यो बेला किन देखाइयो त्यो गम्भीर कुरा हो। पछि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा प्रचण्डले एउटा निर्णय गराउनु भयो। नेपालको राष्ट्र ब्याङ्कबाट जारी गरिने 100 रुपैयाँको नोटमा नेपालको चुच्चे नक्सा जो संसदबाट पारित गरिएको थियो, त्यो चुच्चे नक्सा प्रकाशन गर्ने भनेर निर्णय गरिएको थियो। त्यसले पनि एउटा प्रतीकात्मक रूपमा राष्ट्रियताको सन्देश दिन्थ्यो।
अथवा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भन्ने सन्देश अन्तर्राष्ट्रियकरण गर्नलाई विशेष भूमिका खेल्दथ्यो। त त्यो चुच्चे नक्सा समेटिएको नोट दशैंको अवसरमा प्रकाशन गर्ने भनेर गत वर्ष तयारी गरिएको थियो। तर सरकार परिवर्तन भएर केपी शर्मा ओली प्रधानमन्त्रीमा आएपछि त्यो नोट प्रकाशन गर्ने तयारीलाई रोकियो। उहाँले रोकिदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले। यस्ता यस्ता लज्जास्पद राष्ट्रघाती क्रियाकलापहरूमा नेपालका राजनीतिक दलका नेताहरू जब घिसारिँदै गइरहेका छन् अनि भारत र चीनको बीचमा भएको जो व्यापारिक सम्झौता, त्यो व्यापारिक सम्झौतामा नेपाल पक्षको सहमतिको आवश्यकता उनीहरूले महसुस गर्ने कि नगर्ने, यो उनीहरूको बीचको समझदारीमा नेपालको महत्त्व कति छ, नेपाललाई कति महत्त्व दिने भन्ने कुरा उनीहरूले सोच्ने कुरा हो। उनीहरूले महत्त्व दिएनन्। दुईटा ठुल्ठुला जमिनदारहरूको बीचमा हामी सानो भूमिकाको रैती छौँ। डेढ डेढ अरबका जनसङ्ख्या भएका दुई छिमेकी देशहरूको बीचमा बिचरो 3 करोड पनि नपुगेको जनसङ्ख्या भएको हाम्रो नेपाल, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दा दुई ढुङ्गा बीचको तरुल, दुई ढुङ्गा बीचको तरुल भनेपछि यो शब्दले नै स्पष्ट गरिरहेको छ नेपालको अस्तित्व कहाँ छ, कस्तो अवस्थामा छ भन्ने कुरा। यी दुईटा ढुङ्गाहरू अलिकति मिल्न थाले भने पनि नेपाल थिचियो अथवा तरुल थिचियो। यी दुईटा छिमेकी देशहरू अलिकति टकरावको अवस्थामा जान थाले भने पनि नेपाल थिचियो, तरुल थिचियो, तरुलको अवस्था शून्यमा जान्छ। यो शून्यमा जाने अवस्थाबाट नेपालले आफ्नो अस्तित्व राख्नको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले आफूलाई सचेत बनाउने हो, समदूरीको सिद्धान्तबाट अगाडि बढ्ने हो, दुवै देशलाई आफ्नो अस्तित्व बोध गराउने हो। सबैभन्दा मुख्य कुरा नेपालको अस्तित्व यी दुवै देशहरूलाई जानकारी गराउन नसक्नु नेपालका शासकहरूको कमजोरी हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतले ओगटिरहेको छ, हस्तक्षेप गरिरहेको छ, वर्षौंदेखि उपभोग गरिरहेको छ। त्यो उपभोगबाट लिन पनि नसक्ने र यता चीनलाई जानकारी पनि गराउन नसक्ने हाम्रो भूभाग भारतले ओगटेर राखेको छ, कब्जा गरिरहेको छ। यो भूभागलाई फिर्ता दिलाइदिनु पर्यो हजुर भन्न पनि नसक्ने। अनि जब दुई देशको सम्झौता हुन्छ त्यसपछि कोकोलो मचाउने, रुवाबासी गर्ने लामो समयदेखि यही प्रवृत्तिको निरन्तरता भइरहेको छ। यो निरन्तरतालाई चिर्दै अगाडि बढ्नुपर्ने हो नेपालका शासकहरू, तर आशा गर्ने ठाउँ पनि छैन। विश्वास र भरोसाको कुरा त धेरै टाढाको कुरा। भारत भ्रमणको निम्ति लालायित हुनुहुन्छ प्रधानमन्त्री केपी ओली। चीन भ्रमणको मिति तय भइसकेको छ। भारत भ्रमण पनि यही भदौको अन्तिमतिर हुने भन्ने कुरा लगभग निश्चित भइसकेको छ। के विषयमा छलफल गर्ने चीनमा पुगेर, के विषयमा छलफल गर्ने भारतमा पुगेर? सबभन्दा पहिले त नेपालको भूभाग कचोटिएको छ। चीनलाई र भारतलाई दुवै देशलाई सन्देश पठाइदिए पुग्छ, हाम्रो देशको भूभाग तिमी दुईटा देश मिलेर जबरजस्ती कब्जा गर्ने खेल खेलिरहेका छौ, यो विषयलाई सच्यायौ र हाम्रो नेपालको पनि उपस्थिति त्यो सम्झौतामा जनाउने कुरामा तिमी दुईटा देशहरू छलफल गरेर समझदारी बनायौ भने मात्र हामी चीन र भारतको भ्रमण गर्छौँ, होइन भने हामी नेपाल कतै पनि जान चाहन्नौँ। हामी समदूरीको सिद्धान्तको आधारमा कुनै पनि देशको भ्रमण गर्न चाहन्नौँ भनेर अडान लिइदिए के हुन्छ? एउटा कुरामा हामी गम्भीर बन्न जरुरी छ दर्शकवृन्द। यति बेला अमेरिका हामी मानौँ या नमानौँ अहिले पनि संसारको शक्तिशाली मुलुक हो। यो मुलुकलाई कमजोर बनाउनको निम्ति हरेक संसारका मुलुकहरू बीचमा कि त द्वन्द्व भइरहेको छ कि मेलमिलाप भइरहेको छ। द्वन्द्व र मेलमिलापका घटनाक्रमहरूका बीचमा विश्वयुद्धका तरङ्गहरू पनि देखा पर्छन् कहिलेकाहीँ। यी विश्वयुद्धका तरङ्गहरू बीचमा हामी कस्तो अवस्थामा छौँ भने अहिले हामीले चाहने हो भने द्रुततर गतिले आर्थिक प्रगति गर्न सक्ने हामीसँग अवसर छ। अहिले अमेरिकाले भारतलाई 50% ट्यारिफ लगाएको छ अथवा भन्सार महसुल। भारतमा उत्पादित वस्तुहरू अमेरिका निर्यात गर्न पर्यो भने अमेरिकाले 50% भन्सार लगाएको छ। चीनलाई पनि त्यत्तिकै चर्को भन्सार महसुल लगाएको छ, अझ त्योभन्दा बढी भन्सार महसुल चीनलाई लगाइरहेको छ।
अमेरिकाले। यी दुवै देशहरूले आफ्नो देशमा उत्पादन गरेको वस्तु अमेरिकामा पठाउन पाएनन् भने यिनीहरूको व्यापार घाटा निकै माथि उकालिन्छ। तर हाम्रो देशलाई अमेरिकाले 10% मात्रै भन्सार लगाउने निर्णय गरेको छ। छिमेकी देशहरूलाई 50% र त्योभन्दा माथि भन्सार शुल्क लगाइरहेको अवस्थामा नेपाललाई 10% मात्र भन्सार शुल्क लगाइरहेको छ। यो अवस्थामा हामीले प्रचुर मात्रामा अमेरिका निर्यात गर्ने उपभोग्य वस्तुहरू उत्पादनतर्फ ध्यान पुर्याउन सक्ने हो भने त्यो उपभोग्य वस्तु उत्पादन गरेर निर्यात गरेर प्रशस्त लाभ प्राप्त गर्न सक्छौँ। त्यसको निम्ति हामीले भारतलाई पनि प्रयोग गर्न सक्छौँ र चीनलाई पनि प्रयोग गर्न सक्छौँ। त्यसतर्फ नेपालका शासकहरूको ध्यान पुग्न सक्छ। भारत र चीनसँग पनि नेपालको केही हैसियत छ भनेर देखाउने आधार यति बेला अमेरिकाले नेपाललाई दिइरहेको छ। नेपालप्रति अमेरिकी शासकहरूले अहिले देखाएको यो ठुलो अवसर प्रदान गरेको यो सहानुभूति नै भन्दा पनि हुन्छ। अमेरिकाले कसरी यो सहानुभूति देखाइरहेको छ भन्ने कुरातर्फ नेपालका शासकहरू गम्भीर बन्न जरुरी छ। यसलाई प्रयोग गर्न सक्नु पर्यो सबभन्दा पहिले। तर नेपालका शासकहरूको त्यसतर्फ ध्यान छैन। नेपालका शासकहरू अहिले हामी 2082 सालमा छौँ भन्ने कुरा बिर्सिएका छन्। 2084मा चुनाव आउँदैछ, त्यो चुनावमा हामीले सत्ता कब्जा गर्नुपर्छ, चुनावमा एकतर्फी रूपमा हाम्रो विजय सुनिश्चित गर्नुपर्छ। त्यो विजय सुनिश्चित गर्नको निम्ति नयाँ उदायका राजनीतिक पार्टीहरूलाई निषेध गर्दै यिनीहरूलाई नक्कली मुद्दा लगाएर जेल पठाउनुपर्छ भन्ने सोचमै यिनीहरू तल्लीन छन्। चाहे रबि लामिछानेलाई जेलमा पठाउने कुरा गरौँ, चाहे दुर्गा प्रसाईलाई मुद्दाको घेराबन्दीमा पार्ने कुरा गरौँ, रविन्द्र मिश्रहरूलाई त्यति राम्रोसँग राजनीतिक क्रियाकलाप देखाइरहेका थिए, चाहे राज संस्था पुनर्स्थापनाकै सवालमा किन नलागुन्, तैपनि राजनीतिक क्रियाशीलता त देखाएका थिए नि रविन्द्र मिश्रहरूले। त उनीहरूलाई राजनीतिक क्रियाशीलताबाट विमुख गराउने अहिलेका नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूको यो अकर्मण्यतापूर्ण क्रियाकलापले निश्चित रूपमा नेपालको लोकतन्त्रलाई कमजोर गराइरहेको छ, नेपालको गणतन्त्रलाई कमजोर गराइरहेको छ। यस्तो तरिकाले गणतन्त्रप्रति जनताको अपनत्व बोध हुँदैन। नेपालको गणतन्त्र निरङ्कुशतावादतर्फ उन्मुख भइरहेको छ। यसले स्पष्ट सन्देश दिइरहेको छ। रबि लामिछानेमाथि अहिले गजबको भाष्य निर्माण गरिएको छ। रूपन्देही जिल्ला अदालतमा चलिरहेको जो थुन्छेकको आदेश सर्वोच्चबाटै आदेश भएर रबि लामिछानेलाई जेलमा बस्न बाध्य बनाइएको छ। यो अवस्थामा कानुनको सुविधा प्रयोग गर्दै उनलाई अभियोग लगाउँदा अभियोग पत्रमा मागदाबी गरिए अनुसारको यदि सहकारीको ठगी प्रमाणित गरियो अदालतबाट र त्यो रकम रबि लामिछानेले तिर्नै पर्यो भने पनि त्यति रकम धरौटी राखेर म तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछु कि भनेर आशा राख्नु त स्वाभाविक हो नि त। त्यो कुनै अनौठो कुरो त होइन। अभियोग पत्रमा प्रहरी र सरकारी वकिलले अथवा नेपाल सरकारले रबि लामिछानेको विरुद्धमा गरिएको दाबीलाई स्वीकार गरेको त होइन नि। त्यो स्वीकार गर्ने प्रमाण नै छैन केही पनि। रबि लामिछानेले यति सहकारी ठगी गर्यो भनेर दाबी मात्र गरिएको छ, तर तथ्य र प्रमाण केही छैन। त्यसकारण पछि ठहरे बमोजिम जे होला, मैले सहकारी ठगी गरेको प्रमाणित त हुने छैन नै, त्यो निवेदनमै लेखिएको छ। तथापि प्रमाणित भयो भने पनि, ठहर भयो भने पनि मैले कति तिर्नुपर्ने हो, अधिकतम जो माग दाबी गरिएको छ त्यो माग दाबी गरिए अनुसारकै रकम म धरौटी राखेर तारिखमा बस्न चाहन्छु भनेर राख्दा लौ रबि लामिछानेले सहकारीको ठगी गरेको स्वीकार गर्यो, रविले स्वीकारे भन्ने भाष्य निर्माण हुने गरिकन संसदभित्र कठै बरै हाम्रा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा आफै बोल्नु भएको छ। फेरि लाजै भएन उहाँलाई, बोलिदिनु भयो। अरू सांसदहरू पनि केही बोलिदिनु भयो, केही कानुनविदहरूले पनि यस्तै यस्तै भाष्य निर्माण हुने खालका चर्चा गर्दै लेखहरू प्रकाशित गर्नुभएको छ, धुरन्धर लेखक बन्नु भएको छ। कहाँ कुन सहकारीमा कति रकम रबि लामिछानेले ठगी गरेको प्रमाण छ, पहिले त्यो प्रमाण गगन थापासँग माग्नु पर्यो।
रबि लामिछानेले कर्जा लिएको भनेर सूर्यदर्शन सहकारीमा देखाइएको जो तमसुकको 1 करोडको तमसुक रबि लामिछानेको दस्तखत होइन। त्यो नेपाल प्रहरीको हेडक्वार्टरबाट फरेन्सिक ल्याब टेस्ट गर्दा प्रमाणित भयो रबि लामिछानेको दस्तखत होइन भन्ने कुरा। कसले गरेको हो त्यो दस्तखत? त्यो दस्तखत गर्ने व्यक्ति खोजी गरिनु पर्यो। सरकारले गर्नुपर्ने त यो हो नि त। सहकारीका ठगहरूलाई पक्कै पनि कानुनको कठघरामा उभ्याउन जरुरी छ। विश्वप्रकाश शर्माजीले हिजो कतै बोलेको कुरा मैले सुनिरहेको थिएँ। हो, सहकारीका ठगहरूलाई कानुनको कठघरामा उभ्याउनै पर्छ, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउनै पर्छ। तर सबैले विश्लेषण गर्नुहोस् गम्भीरतापूर्वक। रबि लामिछानेलाई पाँचैवटा सहकारीको ठग प्रमाणित गरे पनि रबि लामिछानेले कुनै पनि सहकारीबाट 5 पैसो रकम बुझिलिएको तथ्य प्रमाण छैन। गोर्खा मिडिया प्रालीमा जीबी राईले दिएको कर्जाको रकम रबि लामिछानेले चेक काटेर खर्च गरेका छन्। यदि त्यसतर्फ आकर्षित हुने हो भने कम्पनी ऐन आकर्षित हुने हो। कम्पनी ऐन आकर्षित गरेर गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट गएको भनिएको रकमको 15% सेयर स्वामित्वको हैसियतले 15% आर्थिक दायित्व रबि लामिछानेले वहन गर्नुपर्ने हुन्छ। यदि कानुनी शासन नेपालमा छ भने, कानुनको शासन छ भनेर केपी ओली नेतृत्वको सरकारले प्रमाणित गर्न खोज्ने हो भने यो हो गर्नुपर्ने कुरा। आफ्नो देशभित्रका राजनीतिक कर्मीहरूलाई गल्ती नै नगरेको बेलामा पनि यसरी पेल्ने, मुद्दा लगाउने, जेलमा कोच्ने, तर छिमेकी देशहरूले नेपाली भूभागै खर्लप्प पारेर खाँदा पनि तै चुप मै चुप भनेर जमिनदारहरूका पाउमा दण्डवत गरे जसरी दण्डवत गर्ने कठै हाम्रा देशका शासक हामीले मालिकै मानिदिनु पर्ने। विदेशीहरूका दासहरूलाई, विदेशी शासकहरूका दलालहरूलाई हामीले मालिक मानिदिनु पर्ने, हामीले राजा महाराजा मानिदिनु पर्ने यी दास हनुमान दलालहरूलाई यो परिस्थितिबाट सार्वभौम सत्ता सम्पन्न भनेर संविधानमा लेखिएका नेपाली नागरिकहरूलाई कहिले हो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भन्न पाइने अवस्था सकिएको छैन कि? अलि गम्भीर बनाऊ, यो परिस्थितिबाट नेपाली जनतालाई मुक्त गराउँ। सबै नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। तपाईँहरूको यो विदेशी शक्तिका सामु दासत्वपूर्ण जो क्रियाकलाप भइरहेको छ, यो क्रियाकलापले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बन्न दिइरहेको छैन। सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।